हेलो कुजुजाम्बो एभ्रिवान है त। यहाँ देख्न सक्छ है, बाटो चाहिँ यस्तो बिग्रिएको छ होइन। अनि म चाहिँ यहाँ फर्स्ट डेमा चाहिँ दागापाला आएर बस्यो र फर्स्ट डेमा बाइक चाहिँ बिग्रियो, सेकेन्ड डेमा बाइक बनाएँ, थर्ड डेमा चाहिँ घर जाँदै थिएँ नि त दोभान गाउँ सर्पङ। अनि यहाँ घरमा यहाँ जाँदाखेरि गाउँमा जाने बाटो चाहिँ यस्तो भएछ त, ग्योक रोड भनौँ न, जिसी ग्योक सेन्टर रोड चाहिँ। अनि दागापालाबाट आएको भिडियो चाहिँ किन बनाइनँ भन्दा होइन, बाटोमा चाहिँ एकदम पानीहरू परेको थियो, त्यो भएर मैले बनाइनँ होइन। अनि यहाँ अहिले पनि पानी त परिरहेको छ, तपाईँले देख्नु भइरहेको छ होला होइन। अनि यो चाहिँ दोलङ्गाको मासतिर हो, हाम्रो दोभान सर्पङ जोङखाक छुजोङ ग्योक जाने बाटो होइन, यस्तो ब्लक भइरहेछ। र तपाईँहरूलाई मेरो भिडियो चाहिँ फुलसम्म हेरिदिनु होला र कसो लाग्यो कमेन्टहरू पनि छोडिदिनुहोस् अनि लाइक सेयर गरिदिनुहोस्। एट the same time यदि तपाईँहरूले सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु होला र त्यही भन्दै यो भिडियो चाहिँ फुलसम्म हेरिदिनु होला है त।
Thank you. बाटो ब्लक भएको छ त यहाँ हो। अनि बाटो अलिकति खोल्ने। हजुर मामा खतम, खै चढाउनु सक्दै सक्दैन मामा यहाँ नि, यसो हेरेँ उँभो त राम्रै छ नि भाङा। अघि आएको यो खोल्दा खोल्दै टाइम लागेर नि। हजुर एक्लै भाङा।
छिराउने बाइक
अँ लानु भनेको खै सक्छ सक्दैन।
कोही न भरे यो स्किप गर्छ होला।
यहाँ त जान्छ लाग्यो, ऊ यहाँ हिलो हिलो रहेछ भाङा। अनि यहाँ अलिक हिलो रहेछ, यो त जान्छ भाइ, यतिमा त जान्छ जान्छ। अलिक खोली हेरेन
आज सन्डे पिडब्लुको मान्छे नि आउँदैन होला।
तर मान्छे त हेर्नु त आउँदो रहेन भाङा।
कुन
दुईवटा गाडी चाहिँ यहाँ हेरेर फर्केर जान्थ्यो भाङा।
गभर्मेन्ट गाडी कि प्राइभेट?
एउटा त गभर्मेन्ट जस्तो लाग्यो भाङा, त्यो हाइलेक्स थियो भाङा।
ए मिस्त्री त आउँछ
छैन छुट्टी नि।
ऊ माथितिर पनि ढुङ्गा फ्याँक्दै
ए उयो माथि नि भाङा। ए अर्को गाडी पनि आयो।
छ, अर्को पनि छ एउटा सिङ्गल क्याबिनको,
ए रहेछ नि भनेपछि मान्छेले त छैन नि भाङा उपाय।
तर मान्छेले त बनाउने उपाय छैन खै। यता अलिक उँभो बनाऊ है,
हुन्छ अब त thank you मामा।
बुझाउने।
ए उनीबाट नि गेलुबाट हजुर सर यहाँ निकैबाट बाटो बनाउँदा रहेर न अघि बिहानै आयो।
गाडी छैन होला अब,
अब बाइक त छिरे त है,
हजुर
गाडी त छिर्यो नि।
माथिबाट आएछ त।
अघि खोलेको थिएँ कि, खोल्दा खोल्दा अघि बिहान आएको नि लात्ता लागेको त खोल्नु।
के गर्नुपर्ने अब? मेरो पो बिजोग होला
ल बाइक चाहिँ छिराएँ मैले, जबरजस्ती गरेँ नि।
अलिअलि त जान्छ होला।
Thank you मा। यहाँबाट बाइक चाहिँ तरायो यहाँ।
अब यहाँ स्टार्ट भएछ, यता रोक्यो कि ब्लक।
त्यही त बाङहरूलाई त अब यो नखोलिन्छ त उपाय छैन नि।
त्यही त, अस्ति पनि यहाँ हेभी आएको थियो नि।
अँ हो रहेछ, यो अर्को थियो भाङा यो यति। अँ
जान्छ
ल अब चाहिँ मैले यहाँ स्पिड लिएर भने तराएँ त बाइक चाहिँ यहाँबाट लिएर तराएँ। अब यहाँबाट जानुपर्ने हुन्छ त। उँभो त ठिकै छ नि हजुर।
खै पिडब्लुको नम्बरै छैन नि।
ल ल बाङा जानु पर्यो।
ल ल भाइ,
ला नफेरेर नि।
ल बाइक चाहिँ छिरायो हो, देख्नु सक्छ। यहाँ को मलाई ड्राइभर बोकिदिएको नि।
ल गाइस, अब चाहिँ बाटो लागेको। यहाँ देख्न सक्छ तपाईँले बाटो कस्तो भएछ होइन, पानी कुटेर नि पानी परिरहेछ।
यस्तै गइरहेको छु होइन। टेन्सन पनि छ उँभोबाट बाटो भयो कि भनेर, तर लकिली उँभोबाट गाडी आइरहेको छ नि त, त्यो भएर माथि ठुलो ब्लक नै चाहिँ छैन भनेर चाहिँ थाहा भयो। तर पानी अलिअलि परिरहेको छ र भन्नु सक्दैन होइन, ब्लक पनि हुनसक्छ होइन। यहाँ परतिर बेतकोल्सी भन्ने ठाउँमा त्यहाँ चाहिँ घरिघरि पहिरो पनि झरिरहेको हुन्छ नि त, कस्तो छ है। लकिली त्यहाँ चाहिँ पुल बनाएको छ र सजिलो हुन्छ, हेर्दै जाउँ है त कस्तो हुन्छ गाइस। एकदमै होइन रिस्की हुन्छ समरमा चाहिँ, कसैले ट्रबल चाहिँ नगर्नुहोस् है त। ए गाइस यहाँ हेर्नु न, बेतखोल्सी आइपुग्यो। यो एउटा ढुङ्गाहरू झरेको छ झन्डै, अघि यहाँ बाङ्गाले भन्दै थिएन, पासाङ बाङ्गाले ढुङ्गाहरू फ्याँकेर आएको होइन, यो ठाउँहरू छ होइन। अब कस्तो छ उँभो थाहै छैन होइन, उँभो गइरहेको छु होइन, अल्छी अल्छी पनि लागिरहेको छ, निन्द्रा पनि लाग्दैछ होइन गलेकोले, यस्तै छ गाइस। हाम्रो गाउँ जाने बाटो चाहिँ अब हुन त ब्ल्याक टप छ नि त, र ब्ल्याक टप पनि कति ठाउँहरू चाहिँ बिग्रिरहेको हुन्छ होइन। एउटा गाडी पनि आउँदो रहेछ त, तर ब्ल्याक टपहरू बिग्रिएको हुन्छ। अनि एउटा चाहिँ के हुन्छ भने गेयोक साइड रोडहरू चाहिँ ब्ल्याक टप सानो हुन्छ नि त। ल गाइस फाइनली म चाहिँ यहाँ माउ गाउँ माथि सिरानमा आइपुगेँ भनौँ न, असिनेबाट ओह्रालो लाग्दैछु। यहाँ देख्नुहोस् है कस्तो कुहिरो लागेर होइन यस्तो भइरहेको छ, त्यति साह्रो भ्यू चाहिँ राम्रो देख्दैछैन होइन, एकदम चिसो भइरहेको छ, देख्नु सक्छ तपाईँले। अनि मैले अहिले चाहिँ होइन त्यो मेरो क्यामेरा चाहिँ अगाडि राखेको छु नि त, त्यो अगाडि राख्नाले कस्तो हुन्छ अब के भनौँ, बाइक घुम्दाखेरि पुरा घुमिरहेको जस्तो लाग्दछ, त्यो पुरा अब सिनहरू होइन कस्तो छ अब होइन, त्यति साह्रो राम्रो त हुँदैन। तर नि होइन मेरो अब हेलमेटको त्यो माउन्ट चाहिँ यो बिग्रेर यहाँ लगाएको छु नि त, र त्यही हो अब ओह्रालो गइरहेको छु होइन माथि असिनेबाट। हाम्रो गाउँको मौसम चाहिँ यस्तै छ, बर्खा हो नि त, तपाईँले देखिरहेको छ। र तपाईँहरू हाम्रो गाउँ होइन दोभान को को आउनुभयो थाहै छ होला होइन, फर्स्टमा आउँदैन असिने, त्यहाँबाट माउ गाउँ होइन, त्यहाँबाट घले गाउँ, त्यहाँबाट पङ्खे, उस्तो गरेर जान्छ नि त होइन। अनि पङ्खेमा चाहिँ हाम्रो मेन गेयोकको यो गेयोक सेन्टर भनेर भन्छ। र तपाईँलाई यहाँ असिनेमा बाटो लाग्नु साइडदेखि नै तपाईँले अलैँची बगानहरू चाहिँ भेट्न सक्छ। त्यहाँ त बाटो माथितिर मुनि हुँदै होइन हल्का हल्का भइरहेको हुन्छ। र यहाँ चाहिँ उहिले उहिले चाहिँ होइन के भनौँ यो हिउँ भनौँ न, हिउँ पनि पर्थ्यो भनेर भन्थ्यो। अब हाम्रै पालामा चाहिँ त्यति साह्रो चाहिँ थाहा भएन होइन। अनि पहिला कुन कति सालमा पो त्यो बाजु हुँदा हिउँ परेको बेलामा चाहिँ परेको थियो है त गाइस, यस्तै छ। ल गाइस यहाँ देख्न सक्छ अघि चाहिँ असिने देखाएँ होइन, अब चाहिँ मुनि अब माउ गाउँको यो है त घरहरू भेट्न थाल्यो। अनि यो ठाउँ चाहिँ होइन एकदम बाबाल हुन्छ होइन, दिन राम्रो भयो भने यहाँबाट पारिपट्टिको भ्यूहरू पनि हेर्नु मिल्छ होइन। अनि यो ठाउँ चाहिँ एकदम दामी लाग्छ र मैले विशेष भिडियो चाहिँ यता उता बनाइरहेको हुन्छु, हुन त यो रिपिटेटिभ गरेर देखाइरहेको हुन्छु होइन, तर किनभने अलिकति अब राम्रो देख्ने ठाउँ यही मात्रै छ नि त, त्योहरू बनाइरहेको छु। र यहाँपट्टितिर हेरौँ ल, यहाँ मकैहरू हेर्नु त है, देब्रे साइड मकैहरू पनि छ है त, हरे मकै हरे मकै समर हो नि त होइन, हरे मकै पाइहाल्छ नि। ए सरर गइरहेको छु, एकदम मजा भइरहेको छ होइन। त्यही हो, भिजेकोले अलिअलि यो पनि भइरहेको छैन, तर रेनकोट भएर त्यति साह्रो त भएन, तर पनि अलिकति अब अलिअलि त भिजिहाल्छ होइन, खुट्टाहरू अलिअलि भिजिहाल्छ, त्यही हो। जुत्ता भयो भने त्यो टुप्पीबाट पसिहाल्छ। अनि यहाँ पर घर चाहिँ दामी छ यता माथिल्लोपट्टि। ल गाइस यहाँ माउ गाउँको पिएचसी आइपुग्यो त। पिएचसी चाहिँ यहाँको अब बिएचसी भनौँ आइपुग्यो। यहाँ नि भर्खर धान रोपिसकेको छ, बाबाल बाबाल दामी देखिरहेको छ है त। ए हेर त, अब यहाँ चाहिँ होइन अलिकति यहाँ आइपुग्यो। अहिले म भएको ठाउँमा चाहिँ पानी रोकिएको रहेछ त, रोडहरू तल हेऱ्यो भने पानी पानी छ, किनभने अघि पानी परेको थियो नि त होइन, तपाईँलाई मैले भनेको नि थिएँ होइन। अब चाहिँ पानीले रोकिएको छ, अलिक मजा भइरहेछ। र भयो नि यहाँ तल यो छो छ नि त, छो यहाँको एउटा लो लेक जस्तो रहेछ नि, एउटा सानो ताल हो भने देखाउने छु, हेरौँ है कस्तो छ, म यहीँ छ भने देखाउँछु म तपाईँलाई। भोक पनि हल्का हल्का लागिरहेछ, त्यस्तै गइरहेको छु है त। ल गाइस यहाँ हेर्नुहोस् है, यहाँ माउ गाउँको सानो ताल अनि यहाँको भ्यू ठ्याक्कैसँगले ऊ पर बोट लाग्मा हो ताल चाहिँ, अनि ठ्याक्कैसँगले भ्यू हेरिदिनुहोस् है त। म यहाँ रोकेर तपाईँलाई देखाइरहेको छु। अब खासै राम्रो त देखाउन सक्दैन, तर यही मैले सकेको चाहिँ मजाले हेर्नुहोस् गाइस। ए यस्तै छ है त गाइस, बाबा देख्दैछ गाउँ चाहिँ होइन, पानी परेर रोकेको भएर एकदम क्लियर देखिरहेको छ। अब माथि माथि भने चाहिँ कुहिरो हुन्छ है त, यहाँ मात्रै यस्तो हो। फेरि अब कन्टिन्यू गर्नुपर्छ त साथी।
ल फाइनली म चाहिँ पङ्खेमा आइपुगेँ त होइन। मैले भिडियो नबनाएर छ र यहाँ आइपुग्दा मन बनाउँ बनाउँ मन लाग्यो किनभने धान रोपिसकेको छ नि त। हेर्न कति बाबाल रहेछ है, हेर्नुहोस्। आमामा देब्रे दाहिने दामी दामी है त। ऊ पर कुरो लाइट दोभान भन्छ त त्यहाँ पर हुँदै चाहिँ यस्तै छ है त। ल गाइस, मैले चाहिँ होइन सोमराज भाइ पनि भेटेँ होइन, हाम्रो गाउँको छिमेकी भाइ। ऊ भाइसँग हाम्रो दुईजना अब चाहिँ दुईजना सँगै दाजुभाइ हिँडेको है त ठिकैसँग होइन। भाइ पनि म के भन्नु घर जाँदो रहेछ नि त, भाइलाई भेटेँ अनि मजा भयो होइन। गइरहेको छौँ है त दुईजना भाइलाई अगाडि अगाडि, म पछि पछि। भाइ चाहिँ फुटबल खेलेर घर फर्केको रहेछ अनि म चाहिँ घर फर्किँदैछु, दुईजना घर फर्किरहेको छौँ। ल ल bye bye guys, see you in the next vlog, take care है त।